नमस्ते सबैजनालाई, कार्तिक 13 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 34.22 अङ्कले बढेको छ। 1.33%ले मार्केट आज बढेको छ। 2600.38मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 7 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट बढ्दै गर्दा भोल्युम बढ्नु भनेको चाहिँ पोजिटिभ कुरा हो। एडभान्समा 216वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 28वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 5। टप गेनरमा जिएलबिएसएल, युएसएलबी, एसएमएचएल, टिएमएफबिएस, पिएचसिएल देखिन्छ। टप लुजरमा एएलबिएसएल, युएलबिएसएल, एचपिपिएल देखिन्छ। टप टर्नओभरमा राधी, एनआरआइसी, साहस, बिपिसिएल देखिन्छ। टप भोल्युममा राधी, युपिसिएल, एनजिपिएल, युएनएचपिएल देखिन्छ। टप इन्डेक्सको कुराकानी गर्नुपर्दा आज सबैभन्दा धेरै बढ्नेमा कुन छ त? हाइड्रो पावर सेक्टर सबैभन्दा धेरै बढिरहेछ। Trade setup hydro power sector, development bank र लाइफ इन्सुरेन्सहरूमा हुनसक्छ। अब हेर्नु होला वाचलिस्टको लागि hydro power sector, development bank र लाइफ इन्सुरेन्सहरू वाच गर्नु होला भनेर हामीले हिजो पनि भनिरहेको थिएँ, त्योभन्दा अगाडिको भिडियोमा पनि मैले भनिरहेको थिएँ है। ट्रेडको लागि अब हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्क र लाइफ इन्सुरेन्सहरू हेर्न सक्नुहुन्छ। अब नेप्सेको डेलीमै टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दा के छ त भन्दा आज चाहिँ सेटअप राम्रो छ है। ग्याप बनाएको थियो, ग्यापलाई फुलफिल गर्न आएर मात्रै जान्छ कि जस्तो सिनारी हिजो देखिएको थियो। आज चाहिँ के गर्यो त? फाइनली ट्रेन्ड लाइनलाई ब्रेक गरिदियो एभरेज भोल्युमभन्दा माथिको भोल्युमले। अब चाहिँ एभ्री करेक्सन बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। यो ट्रेन्ड लाइनसम्म आउँदाखेरि हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन, अथवा यो ग्यापलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। यो ग्यापलाई फुलफिल गर्न आउँछ भने पनि हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। मार्केटले के गर्यो त? यो एरियामा एकुमुलेसन गरिरहेको थियो, यो एरियामा हामीले एकुमुलेसन भएको छ भनेर आरएसआईबाट पनि थाहा पाइसकेको थियौँ र एमएफआईबाट पनि पत्ता लगाइसकेका थियौँ। यो एरियामा स्मार्ट मनी एकुमुलेसन गरिरहेछ, यो एरियामा बेचेर भाग्ने काम चाहिँ नगर्नु होला। ब्याड न्युजमा स्मार्ट मनीले एकुमुलेसन गर्छ, गुड न्युजमा स्मार्ट मनीले डिस्ट्रिब्युसन गर्छ। यो एरियामा ब्याड न्युजहरू आइरहेछ, जेनजीहरूको आन्दोलनको कुरा आइरहेछ, दुर्गा प्रसाईको आन्दोलनको कुरा आइरहेछ, चुनाव हुन्छ हुँदैन, सबै के छ त? ब्याड न्युज आइरहेछ। तर के भइरहेछ त? मार्केटले लिक्विडिटी लिइरहेछ। यो एरियामा के गरिरहेछ त? वान एचमा हेर्छौँ भने यो एरियामा पहिलाको सपोर्टको लिक्विडिटी, यो एरियामा सेल साइड लिक्विडिटी, एसएसएल भन्छौँ हामीले स्मार्ट मनी कन्सेप्टमा। यो एरियामा पनि के गर्यो? सेल साइड लिक्विडिटी लियो। यो भनेको के हो त? पोजिटिभ कुरा हो। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट पनि गरिसक्यो। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि विकलीमै विकली क्लोज मार्केट स्ट्रक्चर सिफ्टलाई विकली क्लोजले भ्यालिड गरिदिन्छ भने मार्केट स्ट्रक्चर सिफ्ट खाँदैन। अब चाहिँ मजाले बाई गर्नु होला, एभ्री करेक्सन बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। ट्रेन्ड लाइन ब्रेक गरिसकेको छ, अब मार्केट अप ट्रेन्ड नगई सुखै छैन है। यो एरियामा एकुमुलेसन भइरहेछ, केही टाइम एकुमुलेसन पनि हुनसक्छ, तर जान चाहिँ अप ट्रेन्ड जान्छ, त्यो चाहिँ कन्फर्म हो। यो एरियामा प्यारनल च्यानलमा मार्केट चलिरहेको थियो। अब मार्केट यो फेयर भ्यालु ग्यापबाट जान्छ कि भनेर हिजो मैले भनिरहेको थिएँ, फेयर भ्यालु ग्यापभन्दा माथिबाटै गइदियो। यो भनेको अझै राम्रो भयो, पोजिटिभ छ सिनारी। अब करेक्सनै भइदियो भने यही ग्यापलाई फुलफिल गरेर मात्रै जान सक्ने प्रोबेबिलिटी हुन्छ है। ग्यापसम्म आउला, धेरै घट्यो भने 2400सम्म आउला, त्योभन्दा तल अहिले देखिँदैन, किनभने अब मार्केट स्ट्रक्चर सिफ्ट गरिसक्यो, ट्रेन्ड लाइन ब्रेक गरिसक्यो। अब यही ट्रेन्ड लाइनलाई सपोर्ट लिएर मार्केट माथि जाने जस्तो सिनारियो देखिन्छ है। अब नेप्सेको कुराकानी गर्दा नेप्से पोजिटिभ छ, भोल्युम राम्रो आइरहेछ। अब करेक्सन, एभ्री करेक्सन बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। र नेप्से बढ्दै गर्दा अथवा नेप्से साइडवेज हुँदै गर्दा धेरै जस्तो 30% जति स्टकहरू टुप्पोमा पुगिसकेको छ, त्यो स्टकहरू करेक्सन हुन सक्ने चान्सेस छ। जब मार्केट बढ्दै जान्छ त्यो स्टकहरूमा लिक्विडिटी पाउँछ। नेप्से 2600 हुँदा त यो स्टक 1700 1800मा छ भने नेप्से 3000 4000 जाँदा त यो स्टक कहाँ पुग्ला भनेर नबस्नु होला। त्यो स्टकहरू 300-400 400-500मा आउन सक्ने चान्सेस पनि हुन्छ। लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू टुप्पोमा पुगेको स्टकहरू छ भने त्यस्तो स्टकबाट चाहिँ सिफ्ट गरेर डिमान्ड जोनमा बेस फर्मेसन गरेको, लङ कन्सोलिडेसन गरेको फन्डामेन्टल राम्रो स्टकहरू छ भने त्यस्तो स्टकमा सिफ्ट गर्नु होला। मैले हजुरहरूलाई हिजो पनि भनेको थिएँ, पहिलाको जस्तो मार्केट छैन अहिले। पहिला मार्केट मन्थलीमै हामीले हेर्छौँ भने के थियो त भन्दाखेरि पहिला मार्केट के थियो, पहिलाको मार्केट कस्तो थियो? पहिला बुल मार्केट, यो एरियामा बुल मार्केट स्टार्ट भयो, यो एरियामा ट्रेन्ड लाइन ब्रेक भयो, ट्रेन्ड लाइन ब्रेक भयो, यो एरियामा ट्रेन्ड लाइन ब्रेक भइसकेपछि रिटेस्ट गर्यो, त्यसपछि यो एरियामा इन्ट्रीको पनि लागि ट्रेडरहरू इन्ट्री गर्नुभयो है। ट्रेडरहरू इन्ट्री गरे, यो एरियामा प्याटर्न फलिङ वेज प्याटर्न भन्दा पनि भयो, अब जे भन्दा पनि भयो है। यो प्याटर्न ब्रेक गर्यो, रिटेस्ट गर्यो, त्यसपछि मन्थलीमा प्रत्येक महिना बढेको छ, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7, 8, 9, 10 महिना बढेको छ। एउटा यो महिनामा करेक्सन भएको छ, त्यसपछि पनि 3 महिना बढेको छ, त्यसपछि बेरिस मार्केट स्टार्ट भएको छ।
अब यो एरियामा ट्रेन्ड लाइन तानेर हेर्ने, ट्रेन्ड लाइन जहिले ब्रेक हुन्छ त्यहीले हामी एक्जिटको लागि हेर्न सक्थ्यौँ है। यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि एक्जिटको लागि हेर्न सक्थ्यौँ। अहिलेको मार्केट के छ त भन्दाखेरि यो एरियामा 1 महिना बढ्यो, 2 महिना करेक्सन भयो। यो एरियामा 4 महिना बढेर रहेछ, त्यसपछि फेरि 4 महिना करेक्सन भयो, फेरि 1 महिना बढ्यो, फेरि के भयो त यो एरियामा करेक्सन भयो। 5 महिना लगभग 1 2 यो एरिया यहाँ पोजिटिभ भएर रहेछ, 4 महिना करेक्सन भयो। यो एरियामा के भयो, 1 महिना बढ्यो, फेरि यो एरियामा 1 महिना बढ्यो, फेरि घट्यो। पहिलाको जस्तो बुल मार्केट छैन है। अहिले चाहिँ मार्केट के छ त, अहिले मार्केट पहिलाको जस्तो छैन, यसमा पहिला जस्तो कमाउन मिलिरहेको छैन। केही ट्रेडरहरूले र केही इन्स्टिट्युसनलहरू, स्मार्ट मनीहरूले मात्रै, जसले सेक्टर हेरिरहेछ, जसले स्टकलाई फोकस गरिरहेछ, जसले स्मार्ट मनी भएको स्टक र सेक्टरलाई पत्ता लगाएर ट्रेड अपर्च्युनिटीहरू हेरिरहेछ, उसले कमाइरहेछ। नेप्सेलाई हेरेर नेप्से 2600 छ, 4000 जान्छ, 5000 जान्छ भनेकै छन् भनेर आफ्नो फाइनेन्स सेक्टरको बुल सकिसकेको छ है। फाइनेन्स सेक्टरहरूमा बस्नु भएको छ पोजिसनल ट्रेडको लागि भने त्यो चाहिँ बुलभन्दा पनि भुल हुन सक्ने चान्सेस हुन्छ। त्यही भएर आफ्नो सेक्टर र स्टकलाई हेर्नु होला। सेक्टर र स्टक एकदम इम्पोर्टेन्ट छ। जुन सेक्टरमा ट्रेड अपर्च्युनिटी छ, जुन सेक्टरमा स्मार्ट मनी छ, त्यही सेक्टरमा ट्रेडको लागि हेर्नु होला। पोजिसनल ट्रेडको लागि चाहिँ बढ्दै नबढेको डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो स्टकहरूलाई पोजिसनल ट्रेडको लागि राख्न सक्नुहुन्छ। पोजिसनल ट्रेडको लागि चाहिँ एकुमुलेसन टाइपको प्याटर्नहरू बनाएको छ भने त्यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। डेटा एनालाइसिसबाट पनि आइडेन्टिफाई गर्न सक्नुहुन्छ अथवा एडिओबिबीबाट पनि हेल्प लिन सक्नुहुन्छ है। त्यो तरिकाले गर्नु होला, किनभने नेप्सेमा एउटा फाइनेन्स सेक्टर र अरू दुईवटा सेक्टरको पनि बुल इन्ड भए जस्तो सिनारियो देखिन्छ। म भोलि चाहिँ हजुरहरूलाई मन्थलीमै के छ सबै सेक्टरको एनालाइसिस गरेर एउटा भिडियो ल्याउने छु, त्यसबाट हजुरहरूले स्टकहरू फिल्टर गर्नु होला। पहिलाको जस्तो मार्केट छैन है। पहिलाको मार्केट के हुन्थ्यो त, बुल स्टार्ट भइसकेपछि बढिरहेको हुन्थ्यो। अहिले के छ त, वर्षमा दुईचोटि मात्रै मार्केट बढिरहेछ। त्यो कुन कुन, असार साउनको बेलामा बढिरहेछ अथवा पुस माघको बेलामा मात्रै बढिरहेछ, अरू बेला करेक्सनै भएको छ। त्यही भएर के गर्नु पर्यो त, अब मार्केट बुल जाने नै हो भने यो एरियाभन्दा माथि चाहिँ सस्टेन हुनै पर्यो है। कप एन्ड ह्यान्डल टाइपको प्याटर्न बनाएको छ, यो एरियाभन्दा माथि सस्टेन हुन्छ भने हामीले यो कपको हाइट बराबरको टार्गेट राख्न सक्छौँ, यसको हाइट बराबरको टार्गेट राख्न सक्छौँ, 3600 अथवा 4100सम्मको टार्गेट राख्न सक्छौँ। योभन्दा माथि सस्टेन नहुँदासम्म हामीले माथिको टार्गेट राख्न सक्दैनौँ। हाम्रो नेकलाइन पनि ब्रेकडाउन भएको छ, ब्रेकआउट भएको छैन। जब ब्रेकआउट हुन्छ भने मात्रै हामीले टार्गेट राख्न सक्छौँ है। नेप्सेको कुराकानी लगभग लगभग यति नै भयो। नेप्से हेरेर भन्दा पनि सेक्टर र स्टकलाई फोकस गर्नु होला। सेक्टरमा सेटअप त्यस्तो नराम्रो सेटअप छैन। हाइड्रो पावर सेक्टरमा पनि भोल्युम एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ, ट्रेन्ड लाइन ब्रेक गरिसकेको छ। ट्रेड अपर्च्युनिटीहरू करेक्सनमा हाइड्रो पावर सेक्टरहरू हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क पनि हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क पनि भोलि चाहिँ म सब इन्डेक्सको एनालाइसिस ल्याउने छु। डेभलपमेन्ट ब्याङ्कमा पनि त्यस्तो not bad है, ठिकै छ, सेटअप राम्रो छ। भोल्युम चाहिँ आज लो भोल्युम छ। यो एरियामा सिम्पल हाम्रो स्ट्राटेजीले बाइदिएको छ। डेभलपमेन्ट ब्याङ्क नबढेको, 1700-1800 पुगेको होइन, 700-800 900 1000 पुगेको होइन, 300-400 आसपासमा भएको फन्डामेन्टल राम्रो एलबिबिएलहरू, केएसबिबिएलहरू त्यस्तो त्यस्तो स्टकहरू पोजिसनल ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ है। त्यस्तो स्टकहरू हेर्नु होला। टुप्पोमा पुगेको स्टक चाहिँ डिस्ट्रिब्युसन हुन्छ, डिमान्ड जोनमा भएको स्टकहरू चाहिँ बढ्छ। त्यो तरिकाले स्ट्राटेजी बनाएर ट्रेड गर्नु। र अर्को के छ त, लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा सेटअप के छ? लाइफ इन्सुरेन्समा पनि सेटअप राम्रो छ है। लाइफ इन्सुरेन्समा पनि सेटअप नराम्रो छैन। तिनवटा सेक्टरबाट स्टकहरू फिल्टर गर्नु होला। अब स्टक सेलेक्सन अथवा कसरी गर्ने, सेक्टर सेलेक्सन कसरी गर्ने भन्दा एउटा सिम्पल लगाइदिनु, बोलिन्जर ब्यान्ड लगाइदिनु। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि हुनु पऱ्यो स्टकहरू, सेक्टरहरू ट्रेडको लागि है, ट्रेडको लागि भनिरहेको छु। मिड ब्यान्डभन्दा माथि छ, यही मिड ब्यान्डभन्दा माथि भएको स्टकहरू पनि हेर्नु पऱ्यो। र यो स्मुथ एमए भनेर छ, आरएसआईको स्मुथ एमए, यसले बाई पनि दिएको हुनु पऱ्यो। त्यो भइसकेपछि ट्रेड गर्नु, इन्ट्री गर्नुभयो भने चाहिँ के हुन्छ त, छिटो हजुरहरूको प्रोफिट हुन सक्ने चान्सेस हुन्छ। अर्को डेभलपमेन्ट ब्याङ्कमा के छ त, डेभलपमेन्ट ब्याङ्कमा पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जान्छ भने हामी पोजिटिभ हुन सक्छौँ। यो एरियामा माथि जान सक्ने सिनारियो देखिएको छ, भोल्युम आइसकेको छैन, भोलिको दिनमा भोल्युम पनि आउँछ भने हेर्न सक्छौँ। अर्को हाइड्रो पावर सेक्टर के छ त, हाइड्रो पावर सेक्टर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ। ट्रेड अपर्च्युनिटीहरू तिनवटा सेक्टरमा देखिरहेको छ है। अरू सेक्टरमा पनि यही बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि भएको सेक्टरहरू वाच लिस्टको लागि राख्न सक्नुहुन्छ है। अब घट्छ भने पनि बाई गर्नुहोस्, बढ्छ भने पनि बाई गर्नुहोस्। अब चाहिँ मार्केट यो एरियामा एकुमुलेसन भएर जाने माथि नै हो, टेन्सन लिनु पर्दैन। मैले 3000मा बेच्नुहोस् भनेकै हो, यो एरियामा किन्नुहोस् भन्छु। यो एरियामा धेरैले 2200 आउँछ, 1800 आउँछ, 2000 आउँछ भन्छन् होला। यो एरियामा ब्याड न्युज ल्याएर कित्ता खोज्ने कार्यक्रम भइरहेको थियो, कित्ता खोसेको सिनारी पनि देखिन्छ। अब मार्केट चाहिँ साइडवे जाला है, केही टाइम मार्केट 3000 नजाला।
अब 2900 नजाला, तर मार्केट ढिला चाँडो 6 महिना लाग्ला, 7 महिना लाग्ला, 8 महिना लाग्ला, यो 2900को ग्यापलाई फुलफिल गर्न मार्केट जान्छ है। नेप्सेकै कुराकानी गर्दाखेरि 2900देखि 2950मा फेयर भ्यालु ग्याप छ, त्यसलाई फुलफिल गर्न जान्छ। कहिले जान्छ I don't know, तर जान चाहिँ जान्छ है। त्यो तरिकाले बाई गर्दा हुन्छ है। डिमान्ड जोनमा बाई गर्ने, सप्लाई जोनमा सेल गर्ने। जे गर्दा पनि लस भइरहेछ भने हजुरले के गर्नुभएको छ त उल्टो गर्नुभएको छ। अहिले जे गर्नुभएको छ त्यसको अपोजिट गरिदिनु भयो भने चाहिँ प्रफिट हुन्छ नै है। हजुर आजलाई यति नै भने, भोलि चाहिँ म नेप्से र सबै सेक्टरको मन्थली एनालाइसिस लिएर आउनेछु। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर गर्न सक्नुहुन्छ। र हामीसँग जोडिन चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। हामीले 3-4 दिन अगाडिदेखि नै यो आसपासमा बाई गराएको स्टकहरूले राम्रो प्रफिट दिइसकेको छ। जस्तै एलबिबिएलहरू बाई गराएको थियौँ, त्यसले पनि राम्रो प्रफिट दिएको छ। साहस पनि बाई गराएको थियौँ, साहसले पनि राम्रो प्रफिट दिएको छ। हामीले डिमान्ड जोनमा बाई गराएको हुन्छौँ, सप्लाई जोनमा सेल गराएको हुन्छौँ, सप्लाई जोनमा सिस्टम स्ट्राटेजीहरू सिकाएको हुन्छौँ, त्यो स्ट्राटेजीले सेल दियो भने निस्किनुहोस् भनिरहेको हुन्छौँ है। हामीसँग सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै भने, thank you.